.com, elamjung.com र सिर्जनाका लहरहरू अनलाइन रेडियो कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
साउदी अरेबियामा आज तीजको दिनमा साङ्गीतिक तमुदी साउदी अरबले आयोजना गरेको साङ्गीतिक मेलामा हामी यहाँसँग छोटो भलाकुसारी गर्न गइरहेका छौँ। सर्वप्रथम साउदी अरेबियामा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो सञ्चार मिडिया मार्फत यहाँ के भन्न चाहनुहुन्छ?
साउदी अरब स्थित विभिन्न कम्पनीहरूमा कार्यरत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैमा मुस्लिमहरूको महान पर्व ईद तथा नेपाली दिदीबहिनीहरूको महान पर्व तीजको सुखद अवसरमा नेपाली राजदूतावास परिवार रियाद र मेरो आफ्नो स्वयं र परिवारको तर्फबाट यहाँहरू मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरूले यो जुन कार्यक्रम चाहिँ एउटा आयोजना गर्नुभएको, यो चाहिँ एउटा नेपालीहरूको चाड र यहाँको मुस्लिमहरूको चाडको पावन अवसरमा कार्यक्रम गर्न गइरहनु भएको छ। यसको सफलताको शुभकामना समेत म व्यक्त गर्न चाहन्छु।
धन्यवाद सर। साउदी अरेबियामा लगभग 6 लाखको हाराहारीमा नेपालीहरू छन् भन्ने गरिन्छ र सबै नेपाली दाजुभाइहरूको एउटै स्तरमा काम गर्ने स्तर रहेको छैन। त्यसको लागि राजदूतावास रियादले जो पीडित छन्, दिदीबहिनीहरू पीडित छन्, जो बाध्य भएर कम्पनी छोडेर भाग्नु परेको अवस्थाहरू छन्, जो दाजुभाइहरू पीडित छन् जसले पारिश्रमिक नपाएर कम्पनी छोडेर भाग्नुपर्ने अवस्थामा भएका दाजुभाइहरू पनि हुनुहुन्छ र कतिपय दाजुभाइहरू अब राम्रो अवस्थामा पनि काम गरिराख्नु भएको छ। त्यसमा यहाँले विशेष गरी कसरी निहाल्नु भएको छ नेपालीहरूको जुन कामदार, नेपाली कामदारहरूको काम गर्ने तरिका छ र साउदीमा भएका कम्पनीहरूले उनीहरूलाई दिने पारिश्रमिक अथवा सुविधाहरू छन्, त्यसको लागि यहाँको कस्तो नजर छ?
यसमा चाहिँ दुईटा किसिमले हेर्नुपर्ने देख्छु मैले। यो साउदी अरबमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि कार्यरत हुनुहुन्छ, साउदी अरबको यहाँको कार्य वातावरण, यहाँको भाषा, धर्म र नेपालको जहाँ जुन परिवेशमा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुर्किएर बढेर यहाँ आउनुभएको छ, यसमा अन्तर छ, फरक छ। त्यो भएकाले एउटा संस्कार, एउटा भाषा, एउटा धर्मबाट अर्को फरक खालको क्षेत्रमा जाँदा कार्य वातावरण जुन किसिमको छ त्यसलाई अध्ययन र विश्लेषण गरेर त्यहाँको वातावरण सुहाउँदो किसिमले सबैले त्यसलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नुपर्ने हुन्छ। एक अर्को कुरा, समस्याहरू धेरै छन्। यहाँले जुन भन्नुभयो यो हामीले, म पनि नयाँ नै छु नेपाली राजदूतावासमा आएर मेरो आफ्नो कार्यभार सम्हालेको 3 महिना मात्र भयो। यहाँको कुराहरू बुझ्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने नेपालीहरूको जुन खालको समस्याहरू छन् त्यसमा चाहिँ एउटा हाम्रो यो डाक्टरको चाहिँ नि उपचारको विधिमा भन्छ नि, एउटा चाहिँ नि उपचारात्मक, अर्को निषेधात्मक। कस्तो हुन्छ भन्नुहुन्छ भने आफूले अलिकति प्रिकसन पनि लिनु पऱ्यो। यस्ता यस्ता खालका प्रब्लम हुँदो रहेछन् है। जस्तो मान्छे सडनली भनौँ न, अकस्मात चाहिँ मान्छे मृत्यु हुन्छ भने के कारणले हुन्छ भन्दाखेरि चाहिँ जस्तो गर्मीको कारणले गर्दा, हाम्रो फरक क्लाइमेटबाट आएका छौँ हामी होइन, गरमको कारणले अथवा क्लाइमेटको कारणले गर्दाखेरि चाहिँ हामी आएका रहेछौँ, मतलब त्यस्तो चाहिँ हुँदो रहेछ भनेपछि ती खालका कुराहरूलाई चाहिँ आफूले चाहिँ सावधानी अप्नाउने होइन। अब एउटा कारखानामा काम गर्दा गर्दै दुर्घटना मृत्यु हुन्छ भने फलानाको यस्तो भएको थियो, यो कारणले मृत्यु हुन्छ भने त्यसमा सावधानी अप्नाउने होइन एउटा। अर्को कुरा चाहिँ के हो भने जस्तो दुर्घटना भइ नै सक्यो भनेदेखि चाहिँ त्यसलाई चाहिँ त्यसपछिको कुराहरू चाहिँ कसरी सल्टाउने भन्ने कुराहरूमा चाहिँ नेपाली राजदूतावास चाहिँ एकदम सचेत छ। यसमा केही कमी कमजोरीहरू पक्कै पनि एउटा जीवन्त सङ्गठनमा कमी कमजोरीहरू हुन्छन्। हाम्रो साधन स्रोत र नेपाल सरकारको पोलिसी दिएको एउटा अधिकारभित्र रहेर नेपाली राजदूतावासले कसरी हुन्छ नेपालीहरूको चाहिँ समस्याको समाधान गर्ने र नेपालीहरूको यहाँ रहेका नेपालीहरूको जुन खालको इन्ट्रेस्ट छ त्यसलाई बेस्ट हिसाबले चाहिँ सर्भिस दिने खालको हाम्रो चाहिँ पोलिसी रहेको छ। यो अन्तर्गत रहेर कुनै नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यस्तो चाहिँ भनौँ न एउटा दूतावासले दिनुपर्ने सेवा सुविधाहरू चाहिँ नपाएको अवस्था छ भनेदेखि चाहिँ अब दूतावासको क्षेत्राधिकार ठुलो छ। यहाँ नेपाली तपाईँ यहाँले भन्नुभयो 6 लाखभन्दा बढी नेपालीहरू छन् होइन। त्यो भएकाले सबै ठाउँमा हाम्रो सङ्गठन सानो छ, साधन स्रोत क्षमता कम छन्, त्यसले गर्दा सबै ठाउँमा चाहिँ हामीले नजर लगाउन नसकेका पनि हुन सक्छौँ। सूचना अहिलेको जमाना भनेको साइन्स एन्ड टेक्नोलोजी र चाहिँ इन्फर्मेसनको युग हो। यहाँहरूले चाहिँ के भने विभिन्न सङ्गठनहरू कार्यरत हुनुहुन्छ विभिन्न ठाउँमा, यहाँहरूले चाहिँ त्यस्तो खालको चाहिँ कुनै कुनै खालको चाहिँ सूचनाहरू चाहिँ दूतावासलाई दिनुभयो भने हामीले हाम्रो साधन स्रोत हाम्रा प्रतिनिधिहरू राखेका छौँ। हाम्रो साधन स्रोतले भ्याएअनुसार हामी जति सक्दो भएर हामी द्रुत किसिमले कुन खालको चाहिँ सर्भिस दिनुपर्ने हो त्यो सर्भिस दिनलाई नेपाली राजदूतावास सूचित।
धन्यवाद यस शब्दहरूका लागि। हजुरहरू के हुनुहुन्छ?
सर, कतार, कुवेत, युएई लगायत देशहरूमा त्यहाँ झेलखानमा कति नेपालीहरू परेका छन् र वार्षिक कति नेपालीहरूको मृत्यु विभिन्न कारणहरूले हुन्छ, ती रेकर्डहरू चाहिँ बाहिर आइरहेको छ। तर हामीले साउदी अरेबियामा अहिले झेलखानमा कति नेपालीहरू होलान् र वार्षिक रूपमा कति नेपालीहरूको चाहिँ विविध कारणहरूले चाहिँ मृत्यु हुने गरेको रेकर्ड हामीसँग छ, यसलाई खुलस्त पारिदिनुहोस्।
होइन, यसमा अब यहाँले जसरी तथ्याङ्कीय हिसाबले आँकडासहित जसरी यो प्रश्न मलाई राख्नुभयो, यो वास्तवमा स्पेसिफिक भएर उत्तर दिन पाउँदाखेरि मलाई पनि धेरै खुसी लाग्थ्यो र यहाँको मिडिया मार्फत चाहिँ सम्पूर्ण एक किसिमको नेपाली दाजुभाइ दिदीबहिनीहरूले थाहा पाउने मौका चाहिँ एकदम राम्रो हुन्थ्यो। यो चाहिँ एकदम राम्रो र यसलाई चाहिँ नि एउटा दूतावासको काम कार्यक्षेत्र नेपाली कम्युनिटीले जति जुन खालको चाहिँ नेपालीहरूलाई चाहिँ सर्भिस दिँदै आएको छ, यही प्रश्नभित्र चाहिँ यही सेरोफेरोमा धेरै कुराहरू चाहिँ छन्। यसमा हामीले एकदम रियलाइज गरेको कुराहरू हो। तर म यहाँलाई के भनौँ भने हामीसँग यति नै आँकडा भन्ने चाहिँ जस्तो मृत्यु भएको आँकडा कति छ भन्दा विभिन्न नेपालीहरूको नेपाल यहाँ साउदी अरबमा चाहिँ नेपाली राजदूतावास खुलेदेखिको अहिलेसम्मको हामीले फाइलहरू हेर्दाखेरि चाहिँ लगभग हामीसँग चाहिँ 4000को सङ्ख्यामा हाराहारीमा फाइलहरू छ। विभिन्न कारण, मृत्यु मात्रै होइन, विभिन्न कारणबाट चाहिँ अहिलेसम्म भनौँ न 4000को सङ्ख्यामा लगभग हामीसँग फाइल छन्।
चाहिँ स्टार्टदेखि अहिलेसम्म।
र जहाँसम्म यहाँलाई चाहिँ मैले के भनौँ भने कति नेपालीहरू चाहिँ यो जेल परेका छन् भनेर चाहिँ जुन खालको तथ्याङ्क हो, जेल पर्ने पनि विभिन्न कारणहरू छ। क्रिमिनल चार्ज हो कि होइन, अथवा नेपाल फर्किनलाई चाहिँ नि डिपोर्ट, आफू चाहिँ डिपोर्ट, सेल्फ डिपोर्ट चाहिँ भएर जानलाई त्यसरी चाहिँ जेल परेको हो कि होइन, विभिन्न कारणहरू छन्। त्यसले गर्दाखेरि अब यहाँ भनौँ न जस्तो दम्माम जुबेलको एउटै जेलमा पनि कुनै समयमा चाहिँ 600-700 नेपालीहरूको सही सङ्ख्या छ भनेर चाहिँ त्यस्तो खालको हामीलाई जानकारी पनि आएको छ। त्यो चाहिँ साँच्चै नै कुनै त्यस्तो चाहिँ अफेन्सिभ क्रियाकलापमा अथवा चाहिँ क्रिमिनल एक्टिभिटिजमा संलग्न भएर जेल परेको हो कि अथवा चाहिँ आफ्नो जुन यो कन्ट्र्याक्ट पिरियड सकेर अथवा भिसाको अवधि सकेर उहाँहरू चाहिँ नेपाल जानलाई चाहिँ जेलमा गएर डिपोर्ट हुन चाहनु भएको हो, त्यो छुट्याउन चाहिँ अलिकति के भने इन्फर्मेसनको त्यो विश्लेषण गर्ने हाम्रो चाहिँ नि साधन स्रोत र हाम्रो त्यो अलिकति चाहिँ विश्लेषण गर्ने तौर तरिकामा कमी भएकोले हामीले त्यसलाई ठ्याक्कै छुट्याउन सकेका छैनौँ। र म तपाईँलाई के भन्छु भने जति पनि नेपालीहरू चाहिँ जस्तो जेल पर्नु भएको छ, जति पनि नेपालीहरू चाहिँ को मृत्यु अथवा दुर्घटना भएको छ, त्यो कुनै न कुनै रूपले हामीसँग जानकारी भएको अथवा ठ्याक्कै आँकडा चाहिँ हामीले बताउन सक्ने अवस्थामा नभए पनि त्यो खालको जानकारी, त्यो खालको इन्फर्मेसन चाहिँ दूतावासलाई भएको नै जस्तो लाग्छ मलाई।
सर, हामी बेला बेलामा झेलखानहरूमा गएर चाहिँ के कति नेपालीहरू चाहिँ झेलखान परेको छ भने त्यो सोधपुछ गर्ने काम हाम्रो दूतावासले गर्छ।
त्यो डेफिनेटली जस्तो दूतावासले विभिन्न काममा भनौँ न, जस्तो म यहाँ आएको छु अहिले एउटा कार्यक्रमको सिलसिलामा आएको छु होइन, यहाँहरूको मिडिया मार्फत चाहिँ म के भनौँ भने यहाँ आवश्यकता पर्यो भनेदेखि चाहिँ म नेपाल सरकारको प्रतिनिधिको एउटा प्रतिनिधित्व गर्ने संस्था नेपाली राजदूतावासको जिम्मेवार अफिसर भएको नाताले यहाँ नेपालीहरूको स्थिति के छ भनेर यहाँको नेपाली कम्युनिटी, हाम्रो नेपालको यहाँको प्रतिनिधि होइन, उहाँलाई सोधेर आवश्यक पर्दाखेरि चाहिँ तत्काल रेस्क्यु गर्नुपर्ने कुनै त्यस्तो खालको चाहिँ अवस्था छ भनेदेखि कसैलाई रेस्क्यु गर्ने अथवा त्यहाँको जानकारी लिने कामहरू हामीले चाहिँ एकदम पक्कै गर्छौँ। तर तपाईँले भने जस्तो स्थलगत निरीक्षण गर्ने भने चाहिँ त्यही पर्पसका लागि, त्यही उद्देश्यका लागि नै एउटा कार्यक्रम लिएर आउनुपर्ने हुन्छ होइन। यो कार्यक्रममा आउँदा त्यो खालको जानकारी हामीले चाहिँ डिटेलमा लिन सक्ने अवस्था हुँदैन।
हामी दूतावासको चाहिँ एउटा सेड्युल छ कि छैन यो चाहिँ यो?